मैले भर्खर सकेको एउटा किताब छ, उपन्यास हो यो, राईपाली भन्ज्याङ, सागर खड्काले लेख्नु भएको हो। यो उहाँको पहिलो किताब हो। यसमा नेपालको मध्य पहाडी क्षेत्र लमजुङलाई परिवेश बनाएर एउटा निम्न मध्यम वर्ग र मध्यम वर्ग भनौँ को कथा यसमा छ। बुद्धि र कुसुमको प्रेम कथा र त्यो समाजमा भएको विभिन्न भेदभाव, हिंसा, अन्धविश्वासका कथाहरू यसमा छन्। त्यो कथालाई बुन्दै बुन्दै लैजाने तत्त्व भनेको प्रेम छ र यसमा बाल मनोविज्ञान पनि छ, समाज मनोविज्ञान पनि छ र यसमा कथा चाहिँ सामान्य एउटा परिवारको कथाको वर्णन गरिएको छ, सामान्य तरिकाले लेखिएको छ। यसको विशेष भनेको।